नमस्कार, मार्केटको डेली अपडेटमा तपाईलाई स्वागत छ। आज मार्केट त्यस्तो राम्रो चाहिँ देखेन, हामीलाई हेरौँ हेरौँ जस्तो पनि थिएन, तपाईहरूलाई पनि अल्छी नै लाग्यो होला मार्केटमा। मार्केटले आज नयाँ एउटा लो बनाएको छ जुन एकदमै राम्रो सपोर्ट जोन थियो। अब हाम्रो यो आन्दोलन कहिले के गर्दै कहिले के गर्दै मार्केट बढ्ने नै पाएन। आज हाम्रो यो 2586 मा एउटा राम्रो सपोर्टमा हिजोदेखि अस्तिदेखि जहिले पनि राम्रै देखिरहेको थियो। अब आज आन्दोलनको कारणले एउटा ब्रेकआउट दिएर तल नै क्लोजिङ भएको छ, जुन राम्रो चाहिँ होइन। अब आउने दिनलाई मार्केटलाई त्यस्तो राम्रो होइन। अब के गरिकन मार्केट माथि नै गयो नि, अब हाम्रो यो हिजोको सपोर्टलाई नै रेजिस्टेन्स लिएर एउटा यताबाटै फेरि यसरी फर्किने ठाउँ चाहिँ बनेको छ हाम्रो मार्केटमा आजको क्यान्डलले गर्दा। सो आउने दिनमा सपोर्ट कता छ त? आउने दिनमा चाहिँ हाम्रो सपोर्ट 2530 देखि 2555 मा चाहिँ हाम्रो राम्रो सपोर्ट बनेको छ। एउटा ट्रेड लिने हो भने चाहिँ तपाईँ त्यो जोनलाई कुर्नु होला। त्यो जोनमा आयो भने चट्ट लिएर माथि जाँदाखेरि एउटा स्मल स्मल ट्रेड चाहिँ गर्न सकिने हुन्छ। प्रफिट बुक पनि ठिक ठिकै तपाईँको 10% 15% को स्टकहरू राम्रो देखिरहेको छ अहिलेको जोनमा। सो मार्केटमा हाम्रो आज दिनभरि के भयो त? दिनभरिमा हाम्रो टोटल टर्नओभर 3.5 अर्बको आएको छ। 13 अङ्कले मार्केट गिरावट आएको छ भने 200वटा स्क्रिप्टहरू डिक्लाइन भएको छ र 54वटा स्क्रिप्टहरू एडभान्समा गएको छ। मार्केटमा आज सबभन्दा ठुलो टर्नओभरमा चाहिँ एलबिबिएल आएको छ। एलबिबिएलमा दिनभरि नै आज हाम्रो 480मा गएर अड्किरहेको थियो र लास्ट मिनटतिर चाहिँ हाम्रो एउटा पुस दिएर ब्रेकआउट दिएर क्लोज गरेको छ एलबिबिएलले र क्लोजिङ चाहिँ 489मा दिएको छ र अझै माथि जाने ठाउँ छ एलबिबिएलमा चाहिँ हाम्रो। अब माथि जाँदाखेरि चाहिँ 505देखि 517सम्म हामीले एउटा एलबिबिएलमा क्विक ट्रेडको लागि चाहिँ हेर्न सकियो। नत्र तपाईँहरूलाई अलिकति लङ टर्म हेर्नुहुन्छ भने चाहिँ एलबिबिएलमा ओभरअल विकली बेसिसमा चाहिँ यस्तो यस्तो गर्दै हाम्रो जाने माथि नै 580तिरको नै टार्गेट छ। तर यो चाहिँ एकदमै लङ टर्म भयो। आउने एक दुई दिनमा अथवा यो हप्तामै तपाईँले सेलिङ गरेर प्रफिट बुक गर्न चाहनुहुन्छ भने चाहिँ 513देखि हाम्रो 517को जोनतिर चाहिँ हामीले फाल्न सक्नुहुन्छ। यसै गरी अर्को स्क्रिप्ट केले ब्रेकआउट दिएको छ भन्दाखेरि हाम्रो एचपिपिएलले पनि ब्रेकआउट दिएको छ है। एचपिपिएलले एउटा मेजर रेजिस्टेन्स थियो हाम्रो यो ओभरअल एउटा बुल र्याली जस्तो सानतिनो सानतिनो एकदमै सानतिनो बुल टाइपको हाम्रो यो ओभरअल 400बाट 600 पुगेर एउटा करेक्सन आएको थियो। त्यो करेक्सनको रिट्रेसमेन्ट पनि 450मा राम्रो दिएर सकाएर एउटा ट्रेन्ड रिभर्सल दिएको छ। र आज ब्रेकआउटमा हामी एउटा अब धेरै माथि भन्दा सर्ट टर्मको लागि चाहिँ यता यतै 517देखि 536सम्मको जोनमा चाहिँ हामीले हेर्न सकिन्छ। सो एसवाई प्यानल आज टप गेनरमा देखिने आज एउटा चाहिँ हाम्रो एसवाई प्यानलमा के देखेको छ भने हाम्रो भोल्युममा एकदमै स्पाइक अप छ है। सो एउटा कुनै न कुनै मान्छे चाहिँ निक्ल्यो, तर मार्केटमा अब यो बढ्न त बढेको त्यसरी, तर अब आउने दिनमा चाहिँ अब एसवाई प्यानलले फेरि 10% हान्छ कि हान्दैन भोलिको दिनमा पनि। अब तपाईँको भोल्युम अलिकति ड्राई भएर फेरि 10% हाल्यो भने ठिक छ, तपाईँहरू अझै होल्ड गर्न सक्नुहुन्छ। तर भोलि सेलिङ प्रेसरहरू जस्तो देख्न थाल्यो, यो भोल्युम स्पाइक अपले गर्दा तपाईँ भोलि निक्लिनु पर्ने पनि हुन त सक्छ एउटा, तर त्यो भोलिको मार्केटलाई हामी भोलि नै अपडेट गराउँछौँ त्यसमा पनि। सो त्यसै गरी हाम्रो सिवाइसिएलमा के भन्छ भन्दाखेरि एउटा राम्रो जोनबाटै हाम्रो मजाको मजाको जहिले पनि रिट्रेस गर्ने ठाउँबाट नै एउटा पुलब्याक आएको छ र अब किन्नलाई चाहिँ यो राम्रो भएन। तपाईँहरूसँग छ भने चाहिँ भोलि एउटा बेच्ने ठाउँमा चाहिँ हो। अब हेर्नु त तपाईँ यो जोनभरि जहिले पनि यहाँ पुग्छ घट्छ, यहाँ पुग्छ घट्छ। मार्केट आउने दिनमा बढ्ने नै हो भने यता एउटा रेजिस्टेन्स लिन्छ लिन्छ यसले। अब के गरिकन माथि नै जाने हो भने यसरी जानुपर्ने हुन्छ। सो यो जोनमा चाहिँ तपाईँहरूसँग छ भने सर्ट टर्मको लागि प्रफिट बुकै गर्ने होला सिवाइसिएलमा। प्योरको हामी हेर्दाखेरि प्योरमा पनि एउटा अब हाम्रो सप्लाई जोनमै छ। अब त्यस्तो नयाँ किनौँ भनेर चाहिँ सेटअप चाहिँ हामीले के पनि भनेको छैन यसमा। हामीले एचपिपिएल र एलबिबिएलको त अघि नै भनिहाल्यौँ। बिएचसिएलको कुरा गर्नुहुन्छ भने चाहिँ बिएचसिएलमा पनि त्यस्तै नै देखिन्छ। एउटा ट्रेन्डमा चलिरहेको थियो हाम्रो यो high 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 low high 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 low गर्दै र आउने दिनमा एउटा ब्रेकआउट दियो, ट्रेन्ड लाइनमा ब्रेकआउट दियो। अब ब्रेकआउट दिएपछि चाहिँ अब एउटा रिटेस्ट जस्तो मात्रै नै हुनसक्छ। हाम्रो 503 505सम्म पुगेर फेरि मार्केट नयाँ लो बनाएर खस्न सक्न सक्छ। त्यसैले त्यस्तो राम्रो प्रफिटेबल टेल चाहिँ देखिँदैन हाम्रो यसमा। एमएफआइएलको कुरा गर्ने हो भने चाहिँ एमएफआइएल अब इलियट वेभको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा वेभ पेन्डिङै छ हाम्रो एमएफआइएलमा। सो नयाँ बाइकको लागि चाहिँ त्यस्तो अब एउटा वेब 5 हो, वेब 5मा त्यस्तो राम्रो चाहिँ देखिँदैन हाम्रो ट्रेडिङ। अब वेब 3मा तपाईँहरू ट्रेड गर्नुहुन्छ भने चाहिँ मजाको प्रफिट पाउनुहुन्थ्यो।
वेब 5मा चाहिँ अब तपाईँको धेरै पाए नि 5%, 6-7% त्यस्तो मात्रै हुन्छ। तर यसमा ट्रेड लिँदाखेरि तपाईँ स्टप लस पनि राम्रै हाल्नुपर्ने हुन्छ है। तपाईँले स्टप लस हाल्नु बिर्स्यो, म 5% मात्रै खान्छु भनेर ट्रेड गर्दाखेरि धेरै आना जस्तो मान्छेहरूले टोपी लाउने वेब भनेकै हाम्रो वेब 5मा। त्यसै गरी हाम्रो एमएबिबिसीको कुरा गर्ने हो भने एमएबिबिसी त ओभरअल एकदमै मेजर डिग्रीमा हेर्दाखेरि नै एउटा एन्ड अफ वेब जस्तो देखिरहेको छ। यस्तो ठाउँमा ट्रेड भन्दा नि तपाईँसँग छ भने बेचेर एउटा सेफ साइडमा बस्नु चाहिँ एकदमै बेटर देखिन्छ। त्यसैले यो पनि तपाईँहरूलाई बाइकको लागि म रेकमेन्डेसन दिँदिनँ। आइजिआई र मेरो पनि त्यस्तो राम्रो चाहिँ होइन, यसमा त्यस्तो हेर्नुपर्ने कुराहरू के पनि छैन। सो टिपिसी एउटा इम्पोर्टेन्ट छ। टिपिसीमा चाहिँ के गर्यो भन्दा हिजोको एन्डमा लास्टको 1 मिनटमा मार्केटले सर्किट लाएर क्लोज गरेको थियो, हो कि 8%ले बढ्यो, त्यस्तै जे भने बढाएर क्लोज गराएको थियो। तर आजको दिनमा त्यसलाई सपोर्ट गरेन, एन्डिङमा पनि सपोर्ट गरेन। त्यो भनेको के हो भन्दा स्मार्ट मनीले एकपल्ट राइट दिँथ्यो र आजको दिन मजाले जो जो ब्रेक भयो भनेर किन्न आयो, जो जो चाम आएर छिर्न आयो, लास्टमा बढ्छ भनेर आशाले छिर्यो, त्यो मान्छेहरू सबैलाई अड्काइदियो, फसाइदियो। अब यस्तो यस्तो ब्रोकरको मुभहरू तपाईँहरूले जान्नुहुन्न भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर हामी तल प्रोभाइड गर्नेछौँ। यस्तो यस्तो कुराहरू तपाईँलाई थाहा पाउनु मन छ, अझै ग्रुपहरूको सहायता दिनुहुन्छ, क्लासहरू चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अब हामी इन्डेक्सको सबै इन्डेक्स त नहेरौँ, हामी 4-5वटा जस्तो इन्डेक्स हेर्छौँ। फर्स्टमा चाहिँ हाइड्रो पावरकै हेरौँ। हाइड्रो पावर एउटा राम्रै ड्रपअपमा छ होइन, अनि पछि एउटा एकदमै राम्रो राम्रो लिक्विडिटी पाउने ठाउँमा छ है हाइड्रो पावर। अब आजको दिनमा राम्रो यो 3 क्यान्डल फल जस्तो तपाईँहरूले फलहरू मजाको देख्नुहुन्छ होला, तर फलमा पनि अब भोलिको दिनमा चाहिँ मार्केट हाइड्रो पावर यो ठाउँबाट बाउन्स हुन्छै हुन्छ है। तपाईँको सानोतिनो भयो नि एउटा चाहिँ हुन्छ, अब तपाईँको एकदमै ठुलो राइजै आउँछ भनेको चाहिँ होइन, तर एउटा बाउन्स चाहिँ हुन्छ है। त्यसैले यो ठाउँमा बेच्ने भन्दा माथि जाँदाखेरि चाहिँ एकपल्ट तपाईँलाई निकाल्नु छ भने बेच्नलाई हेर्न सक्नुहुन्छ। सो अब हामी ब्याङ्किङ सेक्टरको कुरा गरौँ हो भने एउटा कमर्सियल ब्याङ्कमा राइज त आएको नै छैन, इन्डेक्स पनि जताको त्यतै नै छ, एउटा एकुमुलेसन भएको जस्तो देखेको छ एउटा जोनमा। सो स्क्रिप्टहरूको कुरा गर्ने हो भने त कमर्सियल ब्याङ्कको हाम्रो बढेकै छैन, सबै एकदमै बाई जोनमै छ। अब ट्रेडिङको लागि चाहिँ हामी हेरेर काम छैन कमर्सियल ब्याङ्क, तर तपाईँहरू इन्भेस्ट गर्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्कको अब धेरै जस्तो स्क्रिप्टहरू चाहिँ राम्रै छ, सबै त भन्दैन तर धेरै जस्तो स्क्रिप्टहरू चाहिँ एकदमै राम्रै जोनमा आएको छ। अब हाम्रो अर्को इन्डेक्सको कुरा गर्ने हो भने अदर्स सेक्टर्सको हेर्दाखेरि अदर्स ओभरअल हायर टाइम फ्रेममा चाहिँ अब higher high low higher high low गर्दै हाम्रो नयाँ हाई नै गएको छ अदर्स सेक्टरमा। त्यसैले एकदम बुलिसै छ। अब तल अहिले करेक्सन आउँदाखेरि पनि एउटा अस्तिको हाईलाई छोएर रेस्पेक्ट गर्दै हाम्रो यहाँ बस्न सकेको छ। अब जाँदाखेरि माथि गयो त बुलै जान्छ यसमा, त्यसैले त्यस्तो प्यानिक हुनुपर्ने के पनि छैन अदर सेक्टरमा पनि। हाम्रो इन्भेस्टमेन्ट सेक्टरको हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हाम्रो सेम नेप्से नेप्से जस्तै देखेको छ। अब वेब थ्योरीबाट हेर्ने हो भने चाहिँ यही जोनतिर एकपल्ट फेरि आएर माथि जान सक्ने रिट्रेसमेन्ट चाहिँ देखेको छ, त्यस्तो नराम्रो छैन भनौँ न। अब तपाईँहरूले योभन्दा तल जाँदा के 96 भन्दा तल जान थाल्यो भने चाहिँ एकपल्ट स्टप लस गर्नुपर्ने हुन्छ इन्भेस्टमेन्ट सेक्टरमा, नत्र छ भने होल्ड गरेर बस्न सक्नुहुन्छ। माथि जाँदाखेरि हामी माथितिर सेलिङको लागि हेरौँ न। यसै गरी नेप्सेकै फेरि एकछिन हेर्दाखेरि हामी फिबोनाचीबाट हेर्दाखेरि चाहिँ हाम्रो नेप्सेमा अब यहाँबाट माथि गयो भने चाहिँ हाम्रो टार्गेट फर्स्टमा योतिर पर्छ, अनि पछि अझै माथि गयो भने हाम्रो 1.618 चाहिँ 2900मा छ। सो आगामी दिनमा अब मार्केट यताबाट घटेर तपाईँहरूले 2540मा चाहिँ कस्तो सपोर्ट लिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब मार्केटमा भोलि नै राइज आयो भने ठिकै छ, तर आउने दिनमा अब तपाईँको तल गयो भने चाहिँ तपाईँ प्यानिक नभइकन अझै बाइकको लागि हेर्न सक्नुहुन्छ। यति भन्दैमा आज हामी बिदा हुन्छौँ। तपाईँहरूलाई तपाईँको स्टकहरू अझै एनालाइज गर्नु छ, तपाईँहरूको स्टकहरू पनि यसरी हेर्दोस् मजाले जस्तो लागेको छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरी छोड्न सक्नुहुन्छ। हामी भोलिपल्ट तपाईँको स्टकको डिटेल एनालाइसिस गरेर भिडियोमा ल्याउनेछौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। धन्यवाद।